नमस्कार सबैजनालाई। आज चाहिँ म यो नेपालमा अहिले पछिल्लो समय चाहिँ जल्दो बल्दो चाहिँ घटनाक्रमहरू चाहिँ भइरहेको देखिन्छ। शिक्षक आन्दोलन भनेर विगत लगभग एक महिना अगाडिदेखि शिक्षकहरू चाहिँ काठमाडौँमा भेला भएर चाहिँ आन्दोलन गरिरहेको अवस्था छ। तपाईँहरूले थाहा पाइहाल्नुभयो। जस्तै अहिले मैले भिडियो रेकर्डिङ गरुन्जेलसम्ममा हिजो चाहिँ त्यो शिक्षक र चाहिँ प्रहरी बिचको झडपमा एकजना पत्रकारको आँखामा गम्भीर चाहिँ चोट लागेको तपाईँहरूले थाहा पाइसक्नु भएकै छ। यस विषयमा मलाई चाहिँ अब लागेको कुराहरू थोरै चाहिँ सेयर गरौँ। विद्यार्थीहरूको, विद्यार्थी भन्न आउँछ खालि मलाई अब यो शिक्षकहरूको चाहिँ आन्दोलन चाहिँ को औचित्य र शिक्षकहरूको आन्दोलनको चाहिँ यो माग जुन छन्, यी मागको विषयमा थोरै विश्लेषण गर्न मन लाग्यो मलाई। त्यसैले गर्दाखेरि यो मागहरू पुरा गर्दाखेरि सामुदायिक विद्यालय र सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको चाहिँ शैक्षिक गुणस्तरीय कसरी अभिवृद्धि हुन्छ, अथवा यो माग पुरा गर्दाखेरि चाहिँ विद्यालय र विद्यार्थी चाहिँ मतलब छैन तर व्यक्तिगत रूपमा शिक्षकहरूलाई मात्रै फाइदा हुन्छ कि के हुन्छ भन्ने विषयमा थोरै म चाहिँ यसो मनका कुराहरू सेयर गरौँ भनेर तपाईँहरू समक्ष चाहिँ उपस्थित भएको छु। यो शिक्षक आन्दोलनको विषयमा चाहिँ कुरा गर्नुभन्दा पहिला सबैभन्दा पहिला हामीले यसको चाहिँ पृष्ठभूमि चाहिँ बुझ्न जरुरी हुन्छ। यो शिक्षक आन्दोलन चाहिँ नेपालमा गणतन्त्र स्थापना भएपछि सुरु भएको, पछिल्लो समयको कुरा गरेको मैले भएको छ। जस्तै 2075 सालमा चाहिँ शिक्षक आन्दोलन, पछिल्लो समयको शिक्षक आन्दोलन भएको थियो र त्यति बेला चाहिँ प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली थिए भने त्यसमा चाहिँ माओवादी केन्द्रका चाहिँ गिरिराज मणि पोखरेल चाहिँ शिक्षा मन्त्री थिएछन्। त्यति बेला चाहिँ शिक्षक आन्दोलन भएपछि त्यस बेला चाहिँ सरकारले चाहिँ 30 बुँदे सहमति गरेर चाहिँ यो आन्दोलन चाहिँ स्थगित भएको रहेछ। त्यसै गरी हामीले 2078 सालमा फेरि शिक्षकहरू चाहिँ त्यो सहमति कार्यान्वयन भएन भनेर आन्दोलनमा उत्रिएछन्। त्यति बेला चाहिँ फेरि नेपाली काङ्ग्रेसका चाहिँ नेता रहेछन्, शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री रहेछन्। त्यसै गरी माओवादी केन्द्रका चाहिँ देवेन्द्र पौडेल चाहिँ त्यतिखेर चाहिँ शिक्षा मन्त्री रहेछन्। त्यति बेला चाहिँ अझ यो 30 बुँदाबाट भएन भनेर 51 बुँदामा चाहिँ सहमति गरेर चाहिँ आन्दोलन टुङ्गिएको रहेछ। भनिसकेपछि अगाडि सहमति गरे, पुरा भएन भनेर फेरि भए। त्यसैपछि फेरि शेरबहादुर देउवाले गरेको चाहिँ सहमति पनि पुरा भएन अरे। त्यसपछि फेरि चाहिँ शिक्षकहरू आन्दोलनमा उत्रिए। त्यो चाहिँ 2080 सालमा, त्यो चाहिँ प्रचण्ड प्रधानमन्त्री रहेछन् त्यति बेला चाहिँ, र अशोक राई चाहिँ त्यतिखेर चाहिँ शिक्षा मन्त्री रहेछन्। त्यतिखेर चाहिँ बुँदा घटाएर चाहिँ 6वटा बुँदामा चाहिँ सहमति गरिएको रहेछ। भनेपछि हामीले सरसर्ती हेर्दाखेरि के बुझियो भने नेपालमा भइराखेको अहिले जुन यो म्युजिकल चेयरको, प्रधानमन्त्रीको म्युजिकल चेयर छ, यो म्युजिकल चेयरका तिनै प्रधानमन्त्रीहरूले शिक्षकसँग चाहिँ सहमति गरेका रहेछन् भन्ने बुझ्न पर्यो। यसको मतलब तिनै दल शिक्षकहरूको आन्दोलनमा सहमत भएछन् भन्ने अर्थमा बुझ्न पर्यो। यसरी हामीले बुझिसकेपछि तिनै दल सहमत भइसकेपछि, यी तिनै पार्टीका मुख्य नेताहरूले सहमत गरिसकेपछि शिक्षकको आन्दोलनबाट चाहिँ उनीहरूले पाएका उपलब्धि भनौँ न, अब उनीहरूले गरेको सहमति किन कार्यान्वयन भएन त? मूल प्रश्न चाहिँ यही नै हो। यो किन भएन भन्नुहुन्छ भने नेपालको चरम राजनीतिकरण, सहमति गर्ने कार्यान्वयन नगर्ने, के का लागि सहमति गरेको त? यदि कार्यान्वयन गर्न सकिँदैन थियो भने किन सहमति गरेको त? मूल प्रश्न चाहिँ यो हो। र नेपाली जनताहरूले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अबदेखि चाहिँ भोलिका दिनहरूदेखि चाहिँ यी यस्ता सहमति गर्ने, कार्यान्वयन नगर्ने, तपाईँहरूसँग आएर चाहिँ बाचा गर्ने, त्यसको पुरा नगर्ने, अनि आन्दोलन स्थगित हुन्छ, त्यसपछि बिर्सेर भाँडमा गयो सबै, त्यो हिसाबले चाहिँ अगाडि बढेको जस्तो देखिन्छ। र अहिलेको आन्दोलन पनि त्यही आन्दोलनको निरन्तरता चाहिँ भएको देखिन्छ। र मैले यो आन्दोलनको निरन्तरता भइराख्दाखेरि मैले विश्लेषण मनमा लागेको कुरा चाहिँ अब शिक्षकहरूको चाहिँ मागहरू मैले सरसर्ती हेरेँ र ती मागहरू हेरिसकेपछि मलाई केही चाहिँ मागहरू चाहिँ जायज नै लागे र केही मागहरू चाहिँ अलिकति त्यस्तै उनीहरूलाई व्यक्ति केन्द्रित राजनीतिक स्वार्थले प्रेरित जस्ता मागहरू देखिन्छन्। अब तपाईँहरूलाई म त्यो अहिलेका शिक्षकहरूको आन्दोलनको चाहिँ जुन माग छ त्यो मागहरूको विषयमा चाहिँ थोरै चाहिँ बुँदागत रूपमा भनेर त्यस विषयमा मेरो आफ्नो धारणा चाहिँ तपाईँहरूलाई राख्नेछु। अब शिक्षकहरूको आन्दोलनको चाहिँ पहिलो माग रहेछ चाहिँ करार, राहत र अस्थायी शिक्षकहरूको चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ स्थायी बनाउनु पर्ने भन्ने माग रहेछ। अब यो माग चाहिँ बिल्कुल चाहिँ मेरो विचारमा राजनीतिक प्रेरित माग हो भन्ने मेरो बुझाइ छ। किनभने अस्थायी, करार र यो चाहिँ राहत शिक्षकहरू भनेको चाहिँ राजनीतिक नियुक्ति हो यो सबै। अब तपाईँहरूले फेरि झट्ट सुन्दाखेरि कसरी राजनीतिक नियुक्ति हो भन्नुहोला। यी म्युजिकल चेयरमा बसेका तिनै पार्टीका नेताहरूले आफू ठाउँमा पुगेको बेलामा आफ्ना कार्यकर्ताहरूलाई भर्ती गरेर चाहिँ शिक्षकमा भर्ती गरेका थिए र त्यसकारण यसलाई मैले राजनीतिक नियुक्ति हो भनेको छु। त्यसकारण यिनीहरूलाई स्थायी गर्दाखेरि शैक्षिक गुणस्तरमा र विद्यार्थीहरूको चाहिँ पठन पाठनमा कुनै पनि प्रकारको चाहिँ उपलब्धि हुन्छ भन्ने मलाई लाग्दैन। त्यस अर्थमा यसलाई चाहिँ यो माग ठिक छ, तर यसलाई चाहिँ प्रतिस्पर्धाबाट, खुला प्रतिस्पर्धाबाट चाहिँ त्यसलाई चाहिँ पदपूर्ति गरियोस् गर्ने भनेर चाहिँ माग राखेको भएदेखि चाहिँ अझ राम्रो हुने थियो भन्ने मेरो आफ्नो बुझाइ हो। त्यस कारणले गर्दा यो राजनीतिक भर्ती केन्द्र चाहिँ शिक्षकहरूको पनि राजनीतिक भर्ती नै हो। त्यस कारणले गर्दा यसलाई यो मागलाई म चाहिँ खासै उपलब्धिमूलक मागको रूपमा चाहिँ हेरिनँ। र अस्थायी सेवा अवधि जोडेर सुविधा पाउनु पर्नेले अस्थायी सेवा अवधि जोडेर चाहिँ स्थायी हुनेले चाहिँ स्थायी हुने र नहुनेले चाहिँ निश्चित रकम लिएर चाहिँ उनीहरूलाई गोल्डन ह्यान्डसेक दिएर चाहिँ बिदा गर्नुपर्ने चाहिँ भन्ने उनीहरूको रहेछ। अब जस्तै यहाँ पनि जस्तै आन्तरिक प्रतिस्पर्धाबाट स्थायी भएपछि चाहिँ उहाँहरूले चाहिँ जागिर सुरु गरेको डे वानदेखिकै चाहिँ सम्पूर्ण चाहिँ सेवा सुविधाहरू चाहिँ पाउनुपर्ने, सुविधाहरू पाउनुपर्ने भन्ने उहाँहरूको माग रहेछ, पाउनुपर्ने भन्ने उहाँहरूको माग रहेछ। तर यो माग पनि कसरी चाहिँ न्यायपूर्ण छैन राष्ट्रको लागि, व्यक्तिगत रूपमा उहाँहरूको लागि त होला भने राष्ट्रको लागि चाहिँ किन न्याय छैन भने राहत करार र अस्थायी शिक्षकहरू राख्नु भनेको राष्ट्रले चाहिँ पेन्सन सुविधाहरू म अहिले दिन सक्दिनँ, तपाईँहरूलाई आवश्यक परेको बेलामा युज गरिरहेको छौँ, अहिले त हामी दिन्छौँ र यसको चाहिँ हामी दिन सक्दैनौँ, त्यस कारणले गर्दा तपाईँहरूलाई चाहिँ अस्थायी करारमा नियुक्ति गरेको हो भन्ने अर्थमा चाहिँ मैले बुझेको हो, जस्तै क्याजुअलमा काम गरे जस्तै हो भन्ने मेरो बुझाइ हो। त्यस कारणले गर्दा उहाँहरू जुन दिनबाट स्थायी हुनुहुन्छ त्यही दिनबाट मात्रै उहाँहरूले पाउने सेवा सुविधा गोल्डन ह्यान्डसेक के के हो त्यो सबै लिएको चाहिँ राम्रो हुन्छ। गर्दा यो 2 नम्बर माग पनि खासै चाहिँ यसले समग्र शिक्षा प्रणालीमा फाइदा गर्ने भन्दा पनि उहाँहरूको व्यक्तिगत उन्नतिको लागि, व्यक्तिगत प्रगति र राजनीतिक प्रेरित माग जस्तो मलाई लाग्छ। अर्को चाहिँ विद्यालय कर्मचारीको तह तोकेर शिक्षा सेवा आयोगबाट स्थायी गर्ने भन्ने छ। अब यो पनि तह तोकेर त्यसलाई चाहिँ मैले राम्रै रूपमा लिन्छु, यसलाई मैले त्यति साह्रो नराम्रो रूपमा लिँदिनँ, किनभने कर्मचारीहरूको तह तोकेरै चाहिँ त्यसरी चाहिँ स्थायी गरेदेखि चाहिँ आयोगबाट स्थायी गऱ्यो भने राम्रै कुरा हो जस्तो मलाई लाग्छ। अब यहाँनिर बालकोटाका शिक्षकहरूको दरबन्दीमा परिणत गरी स्थायी प्रक्रिया थाल्ने भनेको छ। अब यो पनि वास्तवमा दरबन्दी नै नबनाइकन चाहिँ किन बालकोटामा राखियो? सबैभन्दा पहिला सरकारले यसको दरबन्दी स्थापना गर्नुपर्छ, उहाँहरूको यो जायज माग छ र त्यसलाई पनि आन्तरिक रूपमा राजनीतिक नियुक्ति दिएका चाहिँ बाल शिक्षकहरू होइन, खुला प्रतिस्पर्धाद्वारा उहाँहरूलाई चाहिँ नियुक्ति दियो भने अझ राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो। त्यसले गर्दा यसको दरबन्दीको माग उहाँहरूले राख्नुभएको छ, एकदम न्यायोचित माग छ। अब शिक्षण अस्पताल र उपचार खर्च, यो पनि जायज माग छ, किनभने उहाँहरूको जसरी उहाँहरूले सेवा गर्नुहुन्छ त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई शिक्षण अस्पतालको खाँचो छ त्यो र उपचार पाउनुपर्छ। उहाँहरूले मात्रै होइन, नेपालको संविधानले नै स्वास्थ्य शिक्षामा चाहिँ सर्वसाधारणको पहुँच र निःशुल्क स्वास्थ्य सेवा शिक्षा भनेको छ संविधानले, त्यो त लागू भएको छैन, तर उहाँहरूको यो मागलाई पनि हामीले अन्यथा लिनु हुँदैन। शिक्षण काउन्सिलको स्थापना भन्नुभएको छ। शिक्षक काउन्सिलको स्थापना भनेको नितान्त राजनीतिक प्रेरित माग हो भन्ने मलाई लाग्छ। शिक्षकहरूलाई चाहिँ यो त नेपालमा त तपाईँहरूले हामीले भोगिरहेको छौँ 30-35 वर्षदेखि म्युजिकल चेयर, 3 पार्टी 4 पार्टी मिले आफ्नो आफ्नो पालो पालो गरी सरकार बनायो अनि आफ्नो मान्छेहरूलाई भर्ती केन्द्र गर्यो। हो, यो काउन्सिल स्थापना गरिसकेपछि पनि शिक्षकहरूले चाहिँ आफ्नो राजनीतिक पार्टीको चाहिँ सरकार बनेको बेलामा चाहिँ आफ्नो चाहिँ स्वार्थ पूर्ति गर्ने, त्यो काउन्सिलमा जाने, बजेट यताउति गर्ने, मिलाउने, आफ्नो राजनीतिक गर्ने एउटा चाहिँ थलोको रूपमा मात्रै मैले बुझेको छु। त्यसले गर्दा नेपालमा यस्ता खुलेका काउन्सिल विभाग कुनै के के भन्ने राजनीतिक गर्न बाहेक अरू कुनै औचित्य छैन, बजेट सक्न र खर्च बढाउने बाहेक यसको औचित्य छैन। यो काउन्सिलको माग चाहिँ मैले खासै राम्रो देखेको छुइनँ। र यो मागहरूमध्येमा अर्को एउटा महत्त्वपूर्ण माग, यो चाहिँ वास्तवमा सरकारले अविलम्ब पुरा गर्नुपर्ने माग चाहिँ मैले देखेको, द्वन्द्व पीडित शिक्षकको टुटेको अवधि गणना गरी उपदान वा पेन्सनको व्यवस्था गर्ने भन्ने छ।
यो चाहिँ वास्तवमै महत्त्वपूर्ण माग हो भन्ने मलाई लाग्छ। किनभने शिक्षकहरू द्वन्द्वकालमा साँच्चै नै पीडित भएका थिए, शिक्षकहरू साँच्चै नै टार्गेटमा परेका थिए र उहाँहरूको कतिको त तपाईँ हामीले देखेकै छौँ कस्तो विभत्स रूपमा उहाँहरूको अन्त्य भएको थियो। शिक्षण पेसा गरेकै भरमा चाहिँ जीवन धेरैले गुमाउनु परेको थियो र कति विस्थापित हुन परेको थियो। यो कुरालाई चाहिँ वास्तवमा सरकारले अविलम्ब चाहिँ पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो माग चाहिँ उहाँहरूको एकदमै जायज माग छ। अब निजी स्कुलको शिक्षणले पनि सामुदायिक सरह तलब पाउनुपर्ने भन्ने कुरा त काम गरिसकेपछि तलब पाउनुपर्छ भन्ने कुरालाई त अन्यथा लिन मिलेन। प्राध्यापकहरूको छुट्टै दरबन्दी बनाई स्थायी क्षेत्रबाट प्रतिस्पर्धाबाट नियुक्ति गर्ने, यो पनि वास्तवमा जायज माग नै छ, यसलाई अन्यथा लिन हुँदैन। अब राज्यको मर्यादा क्रममा शिक्षकहरूको पनि तोक्ने भन्ने चाहिँ यो चाहिँ अब मर्यादा क्रम तोक्दैमा शिक्षकहरूको चाहिँ कसरी चाहिँ अभिवृद्धि हुन्छ भन्ने कुरा त मैले बुझिनँ। अब त्यो के हिसाबमा उहाँहरूले राख्नुभयो, उहाँहरू नै पढेको जानेको मान्छे, उहाँहरूले थाहा जान्नुहोला। स्थायी शिक्षकको 10 वर्षमा तहगत बढुवा गर्ने भन्ने यो चाहिँ एकदमै राम्रो माग हो। किनभने 10 वर्षसम्म चाहिँ स्थायी रूपमा काम गरिसकेपछि एउटा मान्छेले 10 वर्ष काम गर्नु भनेको 10 वर्षमा कुनै पनि कुराको इतिहास बन्छ। 10 वर्ष काम गरेको मान्छेको तहगत बढुवा हुनु त स्वाभाविक र प्राकृतिक प्रकृति नै हो। यो माग चाहिँ सरकारले तुरुन्तै पुरा गर्नुपर्ने माग हो। किन सरकारले यसमा चाहिँ चासो दिएन भन्ने कुरा चाहिँ मैले पनि बुझ्न सकिनँ। यो उहाँहरूको जायज माग छ। निजामती सरह सेवा सुविधा र ग्रेड पाउनुपर्ने भन्ने यो चाहिँ अब कति के छ यो चाहिँ त्यसको भिन्नता मैले खासै अध्ययन गर्न सकिनँ। त्यसले गर्दाखेरि यस विषयमा फेरि म अब अर्को अध्ययन गरेर म चाहिँ फेरि एउटा भिडियो बनाउने नै छु। प्राविबाट निमावि हुँदै माविसम्म शिक्षक बन्नको आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ बढाउने, मतलब छुन्ने कोटा छुट्याउने भन्ने चाहिँ, किनभने एउटै पेसामा गरिराखेको मान्छे काम गर्दै गएपछि एक्सपिरियन्स हुँदै जान्छ। एक्सपिरियन्स हुँदै गइसकेपछि पक्कै पनि त्यसमा अलिकति उहाँहरूको निपुणता त बढ्ने नै छ। त्यो हिसाबले गर्दा आन्तरिक प्रतिस्पर्धा यो मागलाई पनि त्यति साह्रो चाहिँ नकार्न मिल्दैन। तर त्यसो भनिरहँदा हामीले चाहिँ सामुदायिक विद्यालयको चाहिँ एसईको रिजल्ट हेऱ्यौँ भने चाहिँ फेरि बडो बहुत दयनीय स्थिति छ। एराउन्ड 50% विद्यार्थीहरू चाहिँ फेल भएको अवस्था देखिन्छ। यसको मतलब सामुदायिक विद्यालयका मास्टरहरू भनौँ न, अब शिक्षकहरूको क्षमतामा हामीले प्रश्न गर्नुपर्ने चाहिँ पक्कै पनि हो। त्यस विषयमा उहाँहरूले यो मागमा चाहिँ काहीँ पनि सम्बोधन गर्नुभएको, त्यस विषयमा चाहिँ उहाँ काहीँ पनि यो मागमा चाहिँ त्यो कुराहरू देखिँदैन। उहाँहरूले आफ्नो क्षमता अभिवृद्धि गर्ने कुरामा सामुदायिक विद्यालयका विद्यार्थीहरूको र सामुदायिक विद्यालयको चाहिँ स्तर उन्नति गर्ने कुरामा उहाँहरूको कुनै पनि एउटै पनि माग देखिँदैन। यसको मतलब उहाँहरू पढाउने कुरामा र क्षमता अभिवृद्धि, शिक्षकहरूको क्षमता अभिवृद्धि गर्ने कुरामा अथवा तपाईँहरूको चाहिँ विद्यार्थीहरूको चाहिँ स्तर बढोस् भन्ने कुरामा उहाँहरू खासै सिरियस चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि त्यो माग नै उहाँहरूले काहीँ पनि समेट्नु भएको देखिँदैन। अब शिक्षक नियुक्ति, सरुवा, बढुवा, कार्य सम्पादन, मूल्याङ्कन, कारबाहीको अधिकार स्थानीय सरकारलाई नदिने, बडो गजबको प्रश्न छ उहाँहरूको यो, बडो गजबको माग छ यो उहाँहरूको यो। नेपालमा विकास भएन, स्थानीय रूपमा चाहिँ राम्रो हुन सकेन, अब गणतन्त्र ल्याउनुपर्छ, सङ्घीयता चाहिन्छ, सङ्घीयताले गाउँ गाउँमा घर घरमा चाहिँ सिंहदरबार पुग्छ भनेर चाहिँ त्यत्रो चाहिँ गणतन्त्र नेपालमा ल्याएको होइन र। अब फेरि शिक्षकहरू भन्दै हुनुहुन्छ कि हामी चाहिँ स्थानीय तहमा बस्दैनौँ, हामी चाहिँ केन्द्रमा जान्छौँ। यसको मतलब त सङ्घीयताको अर्थ के भयो? यदि शिक्षक नै सङ्घीयतामा बस्दिन, शिक्षक नै सङ्घीयता उहाँहरूलाई चाहिएकै छैन, उहाँहरूलाई त केन्द्रमा बस्छु भनिराख्नु भएको छ, यसको मतलब उहाँहरू गणतन्त्रको र सङ्घीयताको पक्षमा हुनुहुन्न भन्ने मेरो बुझाइ हो। यदि हुनुहुन्थ्यो भने उहाँहरूले यो माग नै राख्नुहुन्न थियो। अब अहिले आन्दोलनमा आइराख्नु भएको शिक्षकहरू जो जो हुनुहुन्छ, अब उहाँहरू त कुनै न कुनै पार्टीका कार्यकर्ता हो, उहाँहरू शिक्षक कम पार्टीको कार्यकर्ता ज्यादा हो। तपाईँहरूको नेताले नै सङ्घीयता चाहिँ गाउँ गाउँमा चाहिँ सिंहदरबार भनेर चाहिँ व्यवस्था गरेको कुरा अहिले तपाईँहरू होइन भन्नुहुन्छ, तपाईँहरूलाई चाहिँदैन, तपाईँहरूलाई चाहिँ सङ्घीयता चाहिएकै होइन। उता फेरि कर्मचारीहरू पनि केन्द्रमै बस्छु भन्छन्, यता सबैतिर चाहिँ केन्द्रमै केन्द्रमै भनेर जोडेपछि सङ्घीयता चाहिँ चाहिएको कसलाई? कि यी 3-4 पार्टीका कार्यकर्ताहरूलाई चाहिँ आफ्नो पार्टीका कार्यकर्ताहरू व्यवस्थापन गर्नको लागि मात्रै सङ्घीयता चाहिएको हो त? त्यसो हो भने त्यस कारणले गर्दा यो शिक्षकको माग चाहिँ नितान्त रूपमा संविधान विरोधी र सङ्घीयता विरोधी माग हो भन्ने मेरो बुझाइ हो। सबै तहका सरकारको शैक्षिक प्रशासनका पदहरूमा शिक्षण पेसाबाट लैजाने, यो पनि बडो गजबको माग छ। उहाँहरूलाई चाहिँ अब सरकारको सबै तहको प्रशासनिक पदहरूमा उहाँहरू यदि हुने हो भने किन शिक्षणको पेसामा जागिर खानु पर्यो? उहाँहरू त्यो काम छोडिदिनुहोस्, त्यसपछि सिधै प्रशासनको चाहिँ निजामती कर्मचारीमा भिडेर तपाईँहरू निजामतीतिर जानुहोस् न। भोलि तपाईँहरूले भन्नुहोला अरे होइन शिक्षकहरूमध्येबाट एकजना चाहिँ शिक्षा मन्त्री हुनुपर्छ भन्ने माग राख्नु होला अरे। यो कस्तो खालको माग हो? त्यसले गर्दा यो राजनीतिक गर्न छोडिदिनुहोस् शिक्षकहरूलाई, विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु म, यस्ता राजनीतिक मागहरू नराखेको बेस हुन्छ। र अझ उहाँहरूको त बडो गजबको छ माग, अर्को एउटा पनि छ, बडो अचम्मै पो छ त। शिक्षकहरूले दलको सदस्य बन्न नपाउने अहिले जुन विधेयक बनिरहेको छ, संसदमा पेश हुने क्रममा छ, त्यसमा चाहिँ हामीले राजनीतिक दलको चाहिँ सदस्य हुन नपाउने व्यवस्था चाहिँ हुनुपर्छ, मतलब खारेज हुनुपर्छ, हामीले सदस्य बन्न पाउनुपर्छ, हामी झोले हुनुपर्छ भन्ने उहाँहरूको माग छ। यो माग पनि बडो विचित्रको माग छ, किनभने उहाँहरू झोले नै हुने हो भने, राजनीतिक दलको सक्रिय कार्यकर्ता नै हुने हो भने तपाईँहरू किन चाहिँ शिक्षक पेसामा अल्मलिएर चाहिँ सोझा साझा जनताको छोराछोरीको भविष्य बिगारिदिनुहुन्छ? जानुहोस् न, पूर्णकालीन राजनीतिक गर्नुहोस्, त्यसले तपाईँहरूको भविष्य उज्जवल हुन्छ, तपाईँहरूले खोजेको कुरा हुन्छ। हुन त तपाईँहरूलाई अहिले पनि केले रोकेको छ र? हामीले पत्र पत्रिकामा न्युजतिर पढिराखेकै हुन्छौँ, महिनामा एकचोटि गएर हाजिर गर्ने, भाडाका शिक्षकहरू पठाउने, स्कुलै बन्द गरेर चाहिँ भोज भतेरको आयोजना गर्ने, स्कुल नै बन्द गरेर चाहिँ तपाईँहरू नारा जुलुसमा र चाहिँ जिन्दाबाद र मुर्दाबाद भन्दै हिँडेको त हामीले मिडियामा प्रत्यक्ष देखिरहेकै पनि छौँ। त्यसले गर्दाखेरि शिक्षकहरूको यो आन्दोलन खास न्यायिक वास्तवमै माग राख्नुपर्ने जुन बुँदाहरू छ ती बुँदाहरूलाई ओझेलमा पार्ने गरी उहाँहरूको राजनीतिक र व्यक्ति प्रेरित र स्वार्थले जोडिएको मागहरू ज्यादा देखिन्छ। त्यसले गर्दा यी मागहरू चाहिँ खासै औचित्यपूर्ण छैनन् भन्ने मलाई लाग्छ। र शिक्षकहरूलाई चाहिँ प्रश्न, यदि तपाईँहरूले चाहिँ यी विद्यार्थीहरूलाई चाहिँ 50% पनि पास गराउन सक्नु भएन, त्यसको नैतिक जिम्मेवारी चाहिँ तपाईँहरूले लिनुपर्छ कि पर्दैन? त्यस विषयमा तपाईँहरूले कहिले बोल्नु भएको छ? तपाईँहरूले चाहिँ त्यस विषयमा पनि बोल्नुहोस्, त्यसरी अगाडि बढ्नुहोस्। त्यसले गर्दा तपाईँहरूका यहाँ कतिपय मागहरू त वास्तवमै जायज मागहरू छन्, सरकारले अविलम्ब पुरा गर्नुपर्ने खालका मागहरू पनि छन्। कतिपय मागहरू भनेको तपाईँहरू विशुद्ध राजनीतिक प्रेरित र तपाईँहरूको व्यक्ति केन्द्रित, व्यक्ति स्वार्थ प्रेरित मागहरू छन्, यसलाई तपाईँहरूले विचार गर्नुपर्ने छ। यसरी शिक्षकहरू भनेको वास्तवमा गुरुहरू हो, तपाईँहरूले नै वास्तवमा भविष्यका कर्णधारहरू उत्पादन गर्ने हो। तपाईँहरू यसरी राजनीतिकमा लागेर कुनै एउटा अमुक पार्टीको झोले बनेर तपाईँहरू अगाडि बढ्नुभन्दा नितान्त गुरु भएर बढ्नुहोस्, तपाईँहरूको सम्मान बढ्नेछ, तपाईँहरूको चाहिँ तपाईँहरूले चाहिँ पुर्याउनु भएको, राष्ट्रलाई पुर्याउनु भएको योगदानको वास्तवमै कदर हुनेछ। तपाईँहरू यसरी चाहिँ उल्लुङ्गा नारा जुलुस ढुङ्गा हानाहान हेर्नुहोस् त, हिजोको भिडियोमा हामीले हेरेका शिक्षकले काहीँ त्यस्तो गर्छ? ल विचार गर्नुहोस्, शिक्षकले ढुङ्गा त्यसरी हान्छ? कस्तो खालको शिक्षक हो तपाईँहरू? तपाईँहरू त शिक्षक कम राजनीतिक लडाकु ज्यादा देखिनुहुन्छ। अब तपाईँहरू अहिले म भर्खरै हेर्छु, प्रचण्डले चाहिँ 2080 सालमा चाहिँ साइन गर्नुभएको होइन, तपाईँहरूसँग सहमत गरेको, फेरि उहीँ प्रचण्ड भन्दै हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, किन नगरेको त्यतिखेरको कार्यान्वयन, ती मागहरू सम्बोधन गरेका कुराको कार्यान्वयन किन प्रचण्डले नगरेको? फेरि अहिले तपाईँहरूलाई चाहिँ पुरै सडक नछोड्नुहोस्, आन्दोलन चाहिँ जारी राख्नुहोस् भनेर तपाईँहरूलाई पुरा उस्काइराख्नु भएको छ। त्यस कारणले गर्दा यी यस्ता हावादारी राजनीतिक प्रेरित कुरामा चाहिँ तपाईँहरू नलाग्नुहोस्। तपाईँहरू गुरुहरू हो। तपाईँहरू हेर्नुहोस् त, 5 लाख विद्यार्थी अहिले 12 कक्षाको परीक्षा दिँदैछन्, तिनीहरूको भविष्य के हुन्छ? 5 लाख लगभग विद्यार्थीले एसईको परीक्षा दिएका छन्, तिनीहरूको उत्तर पुस्तिका जाँच गरेको छैन, तिनीहरूको भविष्य के हुन्छ? त्यसबारेमा तपाईँहरूले सोच्नु भएको छ? तपाईँहरूमध्ये त हुन त धेरैजनाको त प्राइभेट स्कुलसँग केही न केही रूपमा कनेक्सन होला, आफ्नो मान्छेको होला, के होला। र अहिलेको यो चाहिँ आन्दोलन भनेको चाहिँ वास्तवमा यी तीन दलले नियोजित रूपमा झिकेको बखडा हो। सामुदायिक विद्यालयलाई कमजोर बनाई निजी विद्यालयलाई प्रोत्साहन गर्ने गरी चाहिँ यो बखेडा झिकेको भन्ने मेरो आफ्नो बुझाइ हो। किनभने ठिक्क अहिले स्कुलको भर्नाको समय छ, स्कुलको भर्नाको समयमा सामुदायिक विद्यालयमा अहिले भर्ना कार्यक्रम ठप्प छ। अब यो बेलामा वास्तवमै आफ्नो छोराछोरीको भविष्य उज्यालोस् भन्ने जोसुकै आमा बाउले पनि चाहन्छन्। त्यस अर्थमा उहाँहरू त अब प्राइभेटपट्टि लाग्नुहुन्छ, प्राइभेटमा भर्ना गर्नेपट्टि लाग्नुहुन्छ, सामुदायिकको त कुनै भर छैन भन्ने उहाँहरूलाई पर्न जान्छ। त्यसले गर्दा नियोजित रूपमा सामुदायिक विद्यालयलाई धाराशायी बनाउने यी तीन पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूको नियोजित नेपाली शिक्षण क्षेत्रलाई, नेपाली सामुदायिक विद्यालयलाई चाहिँ तहस नहस बनाउने योजना पो हो कि, त्यस विषयमा पनि हामी अभिभावक र असल नागरिकहरूले सोच्नुपर्ने बेला आएको छ। प्लिज शिक्षकहरूलाई फेरि विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो राजनीतिक झोला बोकेर चाहिँ हिँड्न बन्द गरिदिनुहोस्। तपाईँहरू निःशुल्क नितान्त चाहिँ गुरु भएर अगाडि बढिदिनुहोस्। त्यसैले तपाईँकै कारणले देश बन्नेछ, भोलिको कर्णधारहरू तपाईँहरूले नै उत्पादन गर्ने हो। आजलाई मैले गरेको यो विश्लेषण तपाईँहरूलाई कस्तो लाग्यो? अब मैले यसमा गरेको विश्लेषण मैले केही कुराहरू चाहिँ गलत पनि भनेको हुन सक्छु, मेरो आफ्नो बुझाइ गलत पनि हुनसक्छ। यदि त्यस्तो भएको रहेछ भने मलाई कमेन्ट मार्फत जानकारी दिनुहोला, त्यो म भुल सुधार गर्ने नै छु। गल्ती भएको रहेछ भने त्यसको लागि म क्षमा चाहन्छु र त्यसलाई म आगामी फेरि अर्को चाहिँ भिडियो बनाएर त्यसलाई सुधार्ने प्रयास गर्ने नै छु। यति भन्दै आजलाई बिदा दिनुहोस्। नमस्ते।